आलोचनाको शिकार भएका छन्।
लालीगुराँस मिडिया नेटवर्कका एक मिडिया कर्मी भन्छन् माल दाइ आलोचनाका शिकार भएका छन्। आउनुहोस् दर्शक श्रोताहरू हो, आखिर के हो सत्य कुरो, किन माल दाइलाई गिराउन खोजेको छ, यसको बारेमा म तपाईँलाई प्रश्न पार्नेछु। भिडियोको अन्तिमसम्म रहनुहोला।
लाजमर्दो मात्र होइन,
अनि भन्छ त्यो पत्रकारले माल दाइले नराम्रो हरकत गरे रे। ए माल दाइ कलाकार हो, कुनै बलात्कारी होइन, यो कुरा चाहिँ एक्कार होस्। के हो केटा हो, लाज मर्दो हरकत गरे भन्छ त त्यो पत्रकारले माल दाइलाई। के हो उसको अहिले भएको श्रीमती माल दाइको एक्स त होइन फेरि, यो कुरा चाहिँ एक्कार होस्। कहिले हो कि एक्स, त्यही भएर लाज मर्दो हरकत गरे भन्दैछ नि त, भुकिरहेको छ क्यारी समाज गए। माल दाइको एक्स पनि हुनसक्छ है साथीहरू, तँलाई कमेन्ट गरौँ है त। रोल्पा महोत्सव आयोजक त कुनै मतलब छैन, माल दाइले उफ्रियोस् कि नाचोस् कि छतमा जाओस् कि टिन उडाओस् कि त खातालाई के को मतलब? हँ माल दाइ लडेपछि के तैँले पैसा तिर्छिस्? हँ माल दाइ तामा लडेर खुट्टा सुट्टा भाँचेको त तैँले पैसा तिर्छिस्? माल दाइ is character not a joker, okay? दुई कौडीको पत्रकार मुजी ठुला कुरा गर्ने हिँड्छ यार
घटनाको विवरण यस्तो थियो।
ठुक्क। अनि भन्छस् त घटना विवरण, यो एउटा प्रतिभा हो, कुनै ग्याङ बनाएर ग्याङ फाइट गरेको होइन, यो कुरा चाहिँ एकार होस्। माल दाइलाई मानसिक रोगी रे के भनिस् रे खाते, श्रीमती बचाएर राख। मानसिक रोगी मान्छेले कतिखेर कसको श्रीमती उडाउँछ त्यो कोही थाहा पाउँदैन। समाजमा दिनौँ उच्छृङ्खल बिहार बिहारका भिडियोहरू आउँछ, डान्सहरू आउँछ, तिनीहरूलाई रोक लगा, न कि माल दाइलाई होइन खाते। त्यही भएर बाघ बाघ हो, स्याल स्याल हो, जोडी नखोजौँ होला है माल दाइ, यत्तिकै इनफ गरिदियो है त। ल है साथीहरू, भिडियोको लागि त्यसो सल्लाह प्रतिक्रिया दिनु होला। ल जय राष्ट्र जय नेपाल। जुम्लाबाट माया छ है माल दाइ, माया छ।